दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरूको साथमा फलोअप रिपोर्ट सहित विशेष खबर लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। कम्बोडियाको टेलिकममा केपी ओलीको 32 अर्ब लगानी भएको कुरा सार्वजनिक गरेको 24 घण्टा नहुँदै केपी ओलीलाई मन्त्रालय अगाडि नै आक्रमणको प्रयास, गाडीबाट थुतेर पिट्न खोजेपछि प्रहरीले बचायो। सुरक्षा अधिकारीलाई गृहमन्त्रीले भने जति गरिराख्नु भएको छ त्यतिले पुगेन, आफ्नालाई बढुवा गर्न एआईजी र डीआईजी को दरबन्दी थपियो। 17 क्विन्टल गाँजासहित एकजना पक्राउ। उदण्ड हरकतको कारणले 7 वर्ष जेल जान सक्छन् दुर्गा परसाई, फेरि पक्राउको तयारीमा प्रहरी। केपी शर्मा ओली रिसले आगो। मध्यपहाडी लोकमार्गको खरवाङ याङराङ सडक खण्ड कालो पत्र। काङ्ग्रेस सभापति देउवालाई भेटे भारतीय राजदूत श्रीवास्तवले। सप्तरीबाट 17 क्विन्टल गाँजासहित एकजना पक्राउ। सरकारको प्राथमिकता शान्ति सुरक्षासँगै अनुशासन कायम गराउनु हो, गृहमन्त्रीको जिकिर। प्रधानमन्त्री ओली र सभापति देउवासहित यी नेताहरू छलफलमा। साँझ मन्त्री परिषदको बैठक। प्रधानमन्त्री ओलीमाथि दुर्गा परसाईको जघन्य आरोप। अध्यक्ष पतिको रहस्यमय मृत्युपछि चुनावी मैदानमा आइती कुमारी। दुर्गा परसाई पक्राउको डर के भन्छ त प्रहरी? 17 क्विन्टल गाँजासहित एक व्यक्ति पक्राउ परे। अवैध चुनढुङ्गा उत्खनन गरेको भन्दै अर्घाखाँची सिमेन्ट विरुद्ध मुद्दा, अध्यक्ष मुरारका 4 लाख धरोटीमा रिहा। 30 डाँडामा प्रचण्डकै अघि अनसन बस्दै अखिल क्रान्तिकारीका 4 नेता। एमाले जग्गा विवाद न्यायाधीश द्वय प्रधान र मुसलमानको इजलासमा पेशी। शान्ति सुरक्षासँगै अनुशासन कायम गराउन आवश्यकता छ, गृहमन्त्री लेखकको भनाई। मेडिकल व्यवसायी दुर्गा परसाईलाई एउटा कृत्य उद्दण्डका कारणले प्रहरीले पक्राउ गरी मुद्दा चलाउने तयारी गरेको छ। आफ्नै उद्दण्डताबारे चाल पाएका परसाई पक्राउको त्रासमा छन्। उनले सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा 32 अर्बभन्दा बढी नेपाली रुपियाँको लगानी रहेको दाबीसहित भिडियो जारी गरेका थिए। त्यसमा प्रधानमन्त्री ओलीको नाम नागरिकता बमोजिम छैन भने हस्ताक्षर पनि कृत्य छ। यो चाल पाएका परसाईले लेखेका छन्, मैले हिजो कम्बोडियामा केपी ओलीको लगानी रहेको विषय पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेसँगै मलाई यो राज्य सत्ताले फेरि झुटो मुद्दा लगाई पक्राउको तयारी गरेको छ। मलाई साइबर क्राइम राज्यद्वारा वा अन्य जुनसुकै मुद्दामा पक्राउ गरे पनि सचेत र चनाखो रहन आग्रह गर्दछु। राजधानी केन्द्रित रही आन्दोलनको आँधीबेरीको लागि तयारी रहनुहुन सबै देशभक्त नागरिकलाई हार्दिक अपिल गर्दछु। व्यवसायी दुर्गा परसाईले फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री केपी ओली विरुद्ध दुष्प्रचार गरेका थिए। कम्बोडियामा स्मार्ट जटियाको नामक कम्पनीमा नेपालको प्रधानमन्त्रीको 21 करोड रुपियाँ अमेरिकी डलर लगानी रहेको भनेर उनले सामाजिक सञ्जालमा सार्वजनिक गरेको कागजातमा ओलीको नाम र हस्ताक्षर नक्कली देखिएका थिए। 14 मे 2019 मिति राखेको एउटा कागजमा लगानी रकम 21 करोड युएसडी उल्लेख छ। ओलीले अघिल्लो पटक प्रधानमन्त्री हुँदा ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुन कम्बोडिया गएका बेला सेयर होल्डरहरूको रूपमा हस्ताक्षर गरेको दावी परसाईले गरेका थिए। परसाईले प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका व्यक्तिको विषयमा दिएको अभिव्यक्ति र लगाइएका लालछना झुटो ठहरिएमा विद्युत इलेक्ट्रोनिक कारोबार ऐन 2063 आकर्षित हुने प्रहरी साइबर ब्युरोले जनाएको छ। यस्तै कसुरमाथि ऐनको दफा 47 आकर्षित हुन्छ। परसाई यसअघि पनि साइबर ब्युरोको नियन्त्रणमा परेका थिए। एकजना राजसभाको केन्द्रीय सदस्यको बारेमा भ्रमपूर्ण प्रचार गरेका कारणले पक्राउ गरिएका परसाई धरोटीमा छाडिएका थिए। यस्तो कृत्य कागजसहित साइबर अपराध समेत गरेको जाहेरी मार्फत प्रहरीले मुद्दा चलाए पनि उनलाई 7 वर्ष जेल र 70,000 जरिमाना हुन सक्ने जिकिर गरिएको छ। त्यस्तै गृहमन्त्री रमेश लेखकले देशमा शान्ति सुरक्षासँगै अनुशासन कायम गराउन आवश्यकता रहेको बताएका छन्। मंगलबार सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा सुरु भएको प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा उद्घाटन गर्दै गृहमन्त्री लेखकले भने सबैभन्दा पहिला आवश्यक शान्ति कायम गराउनु हो, तर सुरक्षासँगै अनुशासन पनि कायम गराउन जरुरी छ। गृहमन्त्री लेखकले मङ्सिर 16 हुन गइराखेको उपनिर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउने वातावरण बनाउन पनि सुरक्षा निकायलाई प्रमुखलाई निर्देशन दिएका छन्। गुल्मी गृहमन्त्री लेखकले भने लोकतन्त्रको विकल्प लोकतन्त्र मात्र हो, यसको रक्षा र सुदृढीकरण गर्नु हाम्रो सबैको दायित्व हो। उनले लोकतन्त्रको मर्यादित व्यवस्था भएको बताउँदै लोकतन्त्रमा अनुशासन अनिवार्य रहेको उल्लेख गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच मंगलबार पनि बालुवाटारमा छलफल हुने भएको छ। मन्त्री परिषदलाई फेरबदल गर्ने गरी दुवै नेताबीच भेटवार्ता हुन थालेको जिकिर गरिएको छ। त्यस्तै मंगलबार दिउँसोदेखि सामाजिक सञ्जालमा एउटा चिरकटो सेयर भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडियाको टेलिकममा लगानी गरेको र त्यसको तथ्य प्रमाण भन्दै सेयर गरिएको उक्त चिरकटोलाई विभिन्न सञ्चार माध्यमले समाचारको रूपमा प्रस्तुत गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा अनुप नेपाल नामको आइडीबाट त्यही चिरकटोलाई भिडियो बनाएर हालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेको फोटोलाई प्रोफाइल पिक्चर राखिएको उक्त खातामा हालिएको भिडियोमा उक्त प्रमाण केही समयदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान चलाइरहेका मेडिकल व्यवसायी दुर्गा परसाईलाई प्राप्त भएको भनिएको छ।
परसाईले केही समय अगाडिदेखि प्रधानमन्त्री ओलीलाई यस्तो आरोप लगाउँदै आएका थिए। उनी परसाईले सोमबार त्यो चिरकटो सार्वजनिक गरेका हुन्। मैले तथ्यमा आधारित सत्य कुरा कम्बोडियाको लगानी भन्दै मैले आजभन्दा एक वर्ष अगाडि बोलेको थिएँ कि अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओलीको लगानी मैले कम्बोडियामा छ भन्दाखेरि उहाँले सदनमा केही भन्नुभएको थियो भने त्यो मेरो लगानी त्यहाँ छ भने त्यसमा म कति थपेर जसले भन्छ त्यसलाई दिन्छु भन्नुभएको थियो। त्यसपछि मैले हरेक पहल गरेर मैले कम्बोडियामा 21 करोड डलर नेपाली 32.5 अर्ब रुपियाँ त्यहाँ खड्गप्रसाद ओली भनेर लेखेको छ। सेयरसहितको प्रमाणित कागज त्यो पनि गुगलमा गएर प्रमाणित गरेर फेरि भोलि होइन भन्छन्, कुरा बुझ्नु छ, मैले प्रमाणित गरेर ल्याएको छु, त्यो सार्वजनिक गर्दैछु। उनले सार्वजनिक गरेका छन्। उनको भनाइसहित भिडियो यो टेलिभिजनको युट्युबमा रहेको छ। परसाईले तथ्य प्रमाण भन्दै प्रस्तुत गरिएको चिरकटोमा प्रधानमन्त्री ओलीको हस्ताक्षर मात्र होइन, नाम समेत बिग्रिएको देखिएको छ। यसबारे हामीले प्रधानमन्त्री ओलीको सचिवालयलाई सोधेका थियौँ। प्रधानमन्त्री ओलीको पेश विज्ञ रामशरण बजगाईले प्रधानमन्त्री डिफेकरको शिकार भइरहेको बताए। उनले साथै कानुन विपरीत भएको कार्य अनुसार नै कारबाहीको दायरामा आउने जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले 2070 असोज 14 गते जारी गरेको नागरिकता प्रतिलिपिमा उनको नाम फेरि केपी शर्मा ओली र कोष्ठमा ओली राखिएको छ। चलन चल्तीमा प्रधानमन्त्री नाम खड्गप्रसाद ओली भनिए पनि नागरिकतामा भने केपी शर्मा ओली नै रहेको छ। चिरकटोमा भनिएको जस्तो खड्गप्रसाद ओली उनी अफिसियल नाम होइन, कम्बोडियामा लगानी रहेको विषयमा सामाजिक सञ्जालमा प्रश्न उठाउन थालेपछि प्रधानमन्त्री ओलीले गत वर्ष नै प्रष्टीकरण दिएका थिए। कम्बोडियामा 3000 करोड मैले राखेको छु भने धेरै नाफा हुने बिजनेस दिन्छु, देशको यत्रो पैसा लुकाएको रहेछु भन्ने पत्ता लगाउनुहोस्, धेरै त छैन, 1000 रुपियाँ थपेर दिन्छु, 1000 रुपियाँ बक्सिस भयो, अरू 3000 करोड सबै उहाँको भयो उनले भनेका थिए। प्रधानमन्त्री ओलीको आवाज नक्कल गरेर अर्को भिडियो पनि सामाजिक सञ्जालमा हालिएको छ। कमेडीको हिरो राष्ट्रको हिरो भन्ने हास्यव्यङ्ग्य सोमा कमेडियन सुरेश तिमिल्सिनाले प्रधानमन्त्री केपी शर्मा ओलीको रूपमा प्रस्तुति दिएका थिए। उक्त कार्यक्रमको पाँचौं भागमा एमाले नेता कोमल ओलीलाई अतिथि बनाइएको थियो, जुन अक्टोबर 31 तारिकमा युट्युबमा प्रसारण भएको थियो। उनले उक्त प्रस्तुतिमा भनेका छन्, बालकोट बालुवाटार बुढानीलकण्ठ रेल 14 वर्ष जेल, मिनबहादुरसँग भएकै राम्रै मेल फाइल पल्टाउँछु भन्नेलाई हालियो जेल। त्यही आवाज प्रधानमन्त्री ओलीको कुनै कार्यक्रम भाषण गरिरहेको भिडियोमा जोडेर फेसबुकमा सार्वजनिक गरिएको छ। यो कुरा तिमिल्सिनाले उक्त भिडियोको 27 मिनट 50 सेकेन्डमा भनेका छन्। यसबारे हामीले नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता डीआईजी दानबहादुर कार्कीलाई पनि सोध्यौँ। उनले यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको बताए। यस विषयमा हामीले हेरिरहेका छौँ, बाहिर आएका कुरा सबै सत्य नै हुन्छन् भन्ने छैन, अनुसन्धान हुँदैछ उनले भने। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यस विषयमा कानुन अनुसार कारबाही अगाडि बढ्ने बताएका छन्। यस्ता भ्रमहरू निर्माण गर्न राज्यको कानुन र सिङ्गो समाज नै लाग्नुपर्छ। यो विषयमा के भएको हो हेर्छौँ र कानुन अनुसार अगाडि बढ्छौँ उनले बताएका छन्। व्यवसायी दुर्गा परसाईले हिजो जारी गरेको भिडियोमा उनलाई समस्यामा पार्न सक्ने देखिएको छ। उनी आफै प्रहरीले पक्राउ गर्न सक्ने त्रासमा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा 21 करोड डलर रहेको दावी गर्दै परसाईले फेक डकुमेन्ट सहितको भिडियो सार्वजनिक गरेका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि सरकार र प्रहरीको ध्यान आकर्षण भएको छ। प्रहरी केन्द्रीय प्रवक्ता डीआईजी दानबहादुर कार्की सामाजिक सञ्जाल वा सार्वजनिक स्थलका व्यक्तिको मानहानि हुने गरी जथाभावी बोल्ने कुरा अनुसन्धानको विषय बन्ने उनले बताएका छन्। हाम्रो समाजमा यस्ता अफवाहयुक्त कुरा बोल्ने प्रवृत्ति बढेको छ उनले भने, त्यसलाई निरुत्साहित गर्नुपर्ने विषय पनि यसैमा जोडिने बताइएको छ। यति बेला व्यवसायी दुर्गा परसाईले प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको व्यक्तिको विषयमा दिएको अभिव्यक्ति र लगाइएका लालसना झुटो ठहरिएमा विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 आकर्षित हुने प्रहरीको साइबर ब्युरोले जनाएको छ। ब्युरोको एक अनुसन्धान अधिकृतका अनुसार यस्तो कसुरमाथि ऐनको दफा 47 आकर्षित हुन्छ। विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्ने महल अन्तर्गत सजाय हुने उनले बताए। त्यसमा भनिएको छ, कम्प्युटर, इन्टरनेट लगायतको विद्युतीय सञ्चार माध्यममा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने पनि रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता, भ्रष्टाचार विरुद्धको सामाजिक र कसैप्रति द्वेष फैलाउने र विभिन्न जात जाति र सम्प्रदायबीच सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमको सामग्री प्रकाशन गर्न वा प्रदर्शन गर्ने, महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँ जरिमाना वा 5 वर्ष कैद हुने दुवै सजाय हुनेछ। सरकारले ठोस तयारी गरी नसके पनि व्यवसायी परसाई आफै पक्राउको त्रासमा परेका छन्। सरकारले झुटो मुद्दा लगाएर पक्राउ गर्न आँटेको उनको दावी छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै परसाईले आफ्ना समर्थकलाई चनाखो रहन अपिल गरेका छन्। उनी लेख्छन्, हिजो मैले कम्बोडियामा केपी ओलीको लगानी रहेको विषय पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिसँगै मलाई यो राज्य सत्ताले फेरि झुटो मुद्दा लगाई टाउको पक्राउको तयारी गरेको छ। मलाई साइबर क्राइममा राज्यद्वारा अन्य जुनसुकै मुद्दामा पक्राउ गरे पनि सचेत र चनाखो रहन आग्रह गर्दछु। राजधानी केन्द्रित रही आन्दोलनको आँधीबेरीका लागि तयारी रहनुहोला भन्दै सबै देशभक्त नागरिकमा अपिल गर्दछु। उनले यस्तो जिकिर गरेका छन्।
साथै अर्घाखाँची सिमेन्ट उद्योगको सबै सञ्चालकले पाल्पा जिल्ला अदालतमा मुद्दा खेपिरहेका छन्। अर्घाखाँची सिमेन्टलाई चुनढुङ्गा आपूर्ति गर्ने सिद्धार्थ मिनरलले वन क्षेत्रमा अवैध उत्खनन गरेको आरोपमा कार्तिक 29 गते डिभिजन वन कार्यालय पाल्पाले जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। डिभिजन वनले इजाजत बिना वन क्षेत्र अतिक्रमित गरी वन पैदावार उत्खनन, ओसार पसार तथा बिक्री वितरण गरेको आरोप लगाएको जनाइएको छ। मुद्दा दर्तापछि अदालतले अर्घाखाँची सिमेन्ट कम्पनीका अध्यक्ष तथा सिद्धार्थ मिनरल्सका सञ्चालक पशुपति मुरारका र सञ्चालकहरू जगदीश कुमार अग्रवाल, मनोज कुमार केडिया, राजकुमार अग्रवाल, विनोद कुमार श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान गर्न अनुमति दियो। लगातार सोही दिन अदालतमा उपस्थित भएर अध्यक्ष पशुपति मुरारका धरोटीमा छुटेका छन्। उनले अदालतले मागेको 4 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएको पाल्पा जिल्ला अदालतका सोस्तेदार केशव पराजुलीले जानकारी दिए। अन्य सञ्चालकहरू जगदीश कुमार अग्रवाल, राजेश कुमार अग्रवाल, विनोद कुमार श्रेष्ठ बयानका लागि आज पाल्पा जिल्ला अदालतमा उपस्थित भएका छन्। अर्का सञ्चालक मनोज कुमार केडिया हालसम्म उपस्थित भएको छैनन् भने सिद्धार्थ मिनरल्सको व्यवस्थापनबाट कोही पनि उपस्थित नभएको सस्तेदार पराजुलीले हामीलाई जानकारी गराउनु भएको छ। अर्घाखाँची सिमेन्टले पाल्पाको तिनाउ गाउँपालिका 3 स्थित श्री डाँडामा खानी चलाइरहेको छ। 5 हेक्टर वन क्षेत्रबाट चुनढुङ्गा उत्खननको अनुमति लिएर करिब 7 हेक्टरमा उत्खनन गरेको डिभिजन वन कार्यालयले जनाएको छ, जसबाट 8,47,551 घनफिट चुनढुङ्गा उत्खनन गरिएको कार्यालयले जनाएको छ। सञ्चालक पशुपति मुरारकाले भने 5 हेक्टर भन्दा बढी उत्खनन नगरिएको दावी गरेका छन्। हाम्रो भोग अधिकार र कम्पनीलाई प्राप्त भएको क्षेत्रमा मात्र उत्खनन गर्दै आएका छौँ, उनले बयानमा भनेका छन्। नेपाल सरकार खानी तथा भूगर्भ विभागको स्वीकृति बमोजिम नियमअनुसार चुनढुङ्गा उत्खनन गरिएको जिकिर गरेका छन्।